होइन, स्लो मोसनमा होइन, फास्ट मोसनमा सबैले थाहा पाइसक्नु भएको छ हाम्रो साथीको जोडी भनेर। अब त्योभन्दा स्लो मोसन भयो भने त कहिले हो कहिले हो होइन।
रिया खड्कालाई कपाल पालेको केटा कतिको मनपर्छ?
कपालै नभएको तालु भन्दा त कपाल भएको
होइन, के भन्छ भने जोडी भन्न त भन्नुहुन्छ खुसी लाग्छ नि त होइन। हामी अब दुई भाइ नै भए पनि जोडी नै हो नि त, हुन त हो कि होइन, विशेष गरी भन्नुपर्दा।
ए म चाहिँ बिरामी भएर घर आएको थिएँ होस्टेलबाट, अनि एकदमै साह्रै भएको थियो मलाई चाहिँ त्यति बेला होइन। अनि राति कति 3 बजे मम्मी लिन जानुभएको थियो स्कुलमा, अनि स्कुलबाट आएको थिएँ म। अनि त्यसपछि आएपछि केही दिन रेस्ट भयो, अनि रेस्ट भएपछि रिङ्गटा लाग्ने अनि खालि खानै खान मन नलाग्ने त्यस्तो भएको थियो। अब जोडी चाहिँ नजोडी तिमीहरू छुट्टै छुट्टै पर्छ भन्नुभन्दा त जोडी भनेकै राम्रो होइन र।
गफाडी भनेर चिनिदिनु भएको छ।
गफाडी भाइ भनेर चिनिएका छन् हाम्रो भाइ। जे होस् उनीसँग पनि कला छ। के
देवर भने नि हुन्छ भनेर भन्नुभएको छ त, उताबाट देवर भने नि हुन्छ भन्दा तपाईँलाई।
हे साथी भनिदेखि छु मैले हात देखि छु मैले हात, कहिले पनि नछुटोस् हाम्रो साथ, ओइ सानो गोर्खाली खुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी।
साथी तिमीले साथी हुने छैन यो साथी नजाति, ओइ सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकु।
अलि दिन चाहिँ एकदमै धमाकै भएको थियो सुजन दाईको र मेरो बारेमा पनि, हुने नहुने सबै कुरा पनि भएको थियो, हुने पनि भएको थियो नहुने कुरा पनि भएको थियो।
भन्न त कमेन्टमा त धेरै थुप्रै किसिमका छन्, यहाँ भनेर साध्य छैन, तर त्यो लेख्दैमा हुन्छ हुनैपर्छ भन्ने छैन, त्यो हाम्रो फिल छुट्टै छ होइन। हाम्रो रातिमा च्याट त्यस्तो कहिले हुँदैन, सिधै कुरो।
भिडियो कल।
गर्ल्सहरू बिरामी भए होस्टेलमा बस्ने, अनि त्यसपछि म घर आएको थिएँ, त्यसपछि होस्टेलमा कोही पनि थिएनौँ, सबै घर पठाइदिनु भएको थियो सरले। बिरामी भएपछि अलिकति सेक्योर हुनु।
एक्कासी इन्द्रेणीमा देख्दा मलाई पनि खुसी लाग्यो, यिनले यस्तो मिठो गाउँदो रहेछन्, यसरी आइन् अगाडि भन्ने कुरोमा मलाई पनि खुसी लाग्यो। अनि
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद सम्पूर्ण मिडियालाई,
नमस्ते, thank you.
रियाको खबर के छ? लामो समयपछि मिडियामा आउनुभएको छ, ठिकै छ है?
ए ठिकै छ हजुर।
कति समयपछि काठमाडौँ आउनुभएको?
म खै थुप्रो भयो
थुप्रो भयो, 2-3 महिना, 2-3 महिना भयो होला है।
भयो होला 2 महिना 3 महिना पुग्न लाग्यो, पुगिसक्यो होला नि, पुग्यो 3 महिना त।
अनि दिपेन सरको खबर के छ?
एकदमै ठिक छ मेरो।
जुन पछिल्लो समयमा त रिया र दिपेनको जुन जोडी चाहिँ जमेको हो कि साङ्गीतिक फिल्ममा जस्तो लाग्छ हो?
विशेष गरी त हाम्रो जोडी भन्ने कुरो त त्यो हावै हो, साङ्गीतिक जोडी, जस गीत गाउँदा जोडी मिले जस्तै मिलेको।
साङ्गीतिक जोडी टिकटकतिर पनि त निकै नै देखिन्छ नि रिया, होइन हिजो आज त?
खै एउटा मात्रै भिडियो हाले जस्तो लाग्छ हजुर।
तर धेरै मन पराउनु भएको छ। के भन्नुभएको छ? कमेन्टहरू हेर्नु भएको छ?
राम्रो छ, एकदमै राम्रो छ। साङ्गीतिक यात्राको शुभकामना दुवैजनालाई भन्नुभएको छ सबैजनाले।
अनि चाहिँ आज पनि दोहोरी गाउनुभयो दुवैजनाले होइन, कस्तो भयो?
हजुर राम्रो भयो।
राम्रो भयो? ल ठिक छ। अनि चाहिँ विशेष गरी दिपेन सर, जुन एउटा गीत चाहिँ तपाईँको करल कलममा पनि गाएको छ होइन
हजुर हजुर, चिया सस्तो छ, मान्छे ठिकै हो, बानी कस्तो छ? हजुर हजुर एकदम।
है? अब फेरि रिया खड्कासँग पनि नयाँ सहकार्य केही हुँदैछ कि कसो हो
हाम्रो अब यो हप्तामा अर्को गीत आउँदैछ, बजारमा रियाको खड्का लिएर मैले गाएको गीत, बिबी अनुरागी युट्युब च्यानलबाट छिट्टै आउँदैछ, सबैले प्रतीक्षा छ, पहिला पनि जानकारी नै छ सबैलाई।
है?
हजुर
ठिक छ। रिया खड्कालाई चाहिँ विशेष गरी सुजन बाबु गुरुङसँग पनि होइन, अन्य अन्य धेरै कलाकारहरूसँग विशेष गरी गरेका कामहरू फलिफाप भएको थियो। दिपेनसँग चाहिँ अब कस्तो होला भन्ने कस्तो लागिरहेछ होइन? जस्तै चाहिँ दोहोरीमा जुन सुजन बाबु र तपाईँका दोहोरीलाई पनि धेरै मन पराउनुहुन्छ नि त।
हाम्रो चाहिँ सुजन बाबु गुरुङ दाईलाई नै एकदमै सम्मान छ यहीँबाट। दाईको र मेरो चाहिँ हाम्रो रिल फिल्डमा यो भिडियोहरूमा एकदमै रुचाइदिनु भएको थियो, thank you so much है। त्यो अलि दिन चाहिँ एकदमै धमाकै भएको थियो सुजन दाईको र मेरो बारेमा पनि, हुने नहुने सबै कुरा पनि भएको थियो, हुने पनि भएको थियो नहुने कुरा पनि भएको थियो।
त्यो हुने कुरा भन्नेहरूलाई धेरै धेरै धन्यवाद मनैबाट, नहुने भन्नेहरूलाई चाहिँ अब के भन्ने र है, त्यस्तो चाहिँ नगरिदिनु होला। अनि सुजन दाईको र मेरो जोडी चाहिँ हाम्रो भिडियोहरूमा एकदमै रुचाउनु भएको थियो। सुजन दाईले दोहोरी गाउनुहुन्छ तर खासै गाउनु हुँदैन, दोहोरी गाएका पनि थियौँ, एउटा अथवा दुईवटा दोहोरी गाएको थियौँ, दुईवटा दोहोरी पनि निकै रुचाउनु भयो अनि भिडियोहरू एकदम रुचाउनु भएको थियो। अनि उहाँ दिपेनसँगको चाहिँ दोहोरी एकदमै रुचाउनु भएको छ सबैजनाले, एकदमै धेरै माया गर्नुभएको छ। हाम्रो यो के भन्छ साङ्गीतिक यात्रा दुइटैको एकदमै सफल होस् है, त्यस्तो नराम्रो कसैले केही नभनिकन राम्रोसँग अगाडि बढ्न पाऊँ, त्यही हो।
बिबी अनुरागीको युट्युब च्यानलबाट दुवैजनाको सहकार्यमा एउटा नयाँ गीत आउँदैछ भन्नुभयो।
एकदमै
बिबी अनुरागी सरले पनि दुवैजनाको साङ्गीतिक जोडीलाई मन पराएरै सायद होइन जुन एउटा गीत गराउनु भयो होला होइन, त्यही हो।
एकदमै एकदमै आशा बोकेको गीत छ, सबैले माया गरिदिनु होला भन्छ हामीले।
कस्तो कस्तो किसिमको भाव बोकेको गीत होला थोरै बुझ्न पाए पनि दर्शकहरू अझै प्रतीक्षामा हुनुहुन्छ।
यो चाहिँ ठाउँको विशेष गरी त यो गीत आउनुभन्दा पहिल्यै अलिकति चाखेपछि सुन्न सुगन्ध हुन्न भन्छन् नि, त्यस्तै चाहिँ पहिला नसुनौँ केही पनि, अब एकैचोटि फलास गर्ने।
एकैचोटि फ्लास गर्ने थोरै होइन यस्तो यस्तो खालको छ भन्न पनि नपाइने
हजुर,
माया प्रेमको बारेमा छ, त्यही हो।
भनेपछि उक्त गीतबाट
एउटाले लुकेर हेर्ने, अनि म केटो पछि लाउने, अर्को केटीले केटो पछि लाउने, केटीलाई जिस्काउने, त्यस्तो टाइपको छ।
अर्कोले गाली गर्ने।
भनेपछि दिपेन सर चाहिँ रियाको पछि लगाएको कि अथवा चाहिँ अरू कोही
त्यस्तै भनौँ, त्यही भनौँ, मैले गाएपछि अब मै पछि लागु हुन्छ।
रियाको पछि लगाएको हुन्छ?
हजुर।
ल ठिक छ। अनि रियाको चाहिँ के छ जुन होस्टेलतिर चाहिँ अहिले के कसो भइरहेको छ, बिदा कि कसो हो?
मेरो चाहिँ होस्टेल अरूभन्दा नि यो कोरोनाको टाइममा चाहिँ सबैको छुट्टी थियो स्कुल चाहिँ, अनि क्लास 10को मात्रै होस्टेल चाहिँ रन भइरहेको थियो। अनि त्यसपछि हामी एकैचोटि गर्ल्सहरू बिरामी भयौँ होस्टेलमा बस्ने, अनि त्यसपछि म घर आएको थिएँ। त्यसपछि होस्टेलमा कोही पनि थिएनौँ, सबै घर पठाइदिनु भएको थियो सरले। बिरामी भएपछि अलिकति सेक्योर हुनुपर्छ, स्कुलमा भन्दा घरमै सेक्योर हुन्छ, होस्टेलमा भन्दा पनि भनेर घर पठाइदिनु भएको थियो सबैजनालाई। अनि त्यसपछि छुट्टी भयो भनेर म चाहिँ काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि चाहिँ हिजोबाट चाहिँ स्कुल खोलेछ अरे, सबै आजबाट जाने भनेका थिए है साथीहरू। म चाहिँ अब छुटेँ होस्टेल हो, छिटो जानुपर्छ। म चाहिँ खास गरी आज नै जाने भनेको यो लाइभ दोहोरी सकाएर, तर भ्याइएन, ढिलो भयो।
ढिलो भयो है। ल ठिक छ। अनि जुन पढाइहरू कस्तो छ, के छ, कसो छ, यो पनि त धेरै समयपछि आज थोरै बताइदिनु पऱ्यो होइन। धेरै दर्शक श्रोताहरू तपाईँले जुन फ्यान फलोवर्सहरू जम्मा गर्नुभएको छ, लामो समयदेखि चर्चामा हुनुहुन्छ।
पढाइ चाहिँ अहिलेसम्म चाहिँ राम्रै चलिरहेको छ, होस्टेलमै छु, घर आउनु पाएको छैन, घर आउनु नपाई काठमाडौँ आएको म। अनि अब इक्जाम आउँदैछ, त्यही हो।
अनि जुन एसईई दिइसकेपछि त काठमाडौँमा बसाइ सर्ने भन्ने पनि पहिला पहिला भन्नुभएको थियो, के हो साँच्चै कि कसो हो?
हजुर, साँच्चैको हो।
साँच्चै कस्तिको जुन काठमाडौँ बस्न ठिक कि पोखरा बस्न ठिक, कस्तो लाग्छ हजुरलाई चाहिँ
बस्नलाई ठाउँ हेरेर चाहिँ अब करियरको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ होइन। अनि जन्मेको ठाउँ पोखरा छोड्नै नसकिने ठाउँ हो, घर छोडेर आइँदैन हामी, यहाँ चाहिँ रुम मात्रै लिएर बस्ने हो, तर त्यस्तो धेरै पनि बसिँदैन बस्ने भनेर पोखरा पनि गइराखिन्छ छोड्ने भनेर पोखरा चटक्कै छोड्ने पनि होइन।
जन्मेको ठाउँबाट?
पोखरा चाहिँ एकदमै सफा सुग्घर ठाउँ छ होइन, एकदमै हेल्दी इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ। अनि काठमाडौँमा चाहिँ अलिकति जता हेऱ्यो त्यतै फोहोरहरू धेरै हुन्छ है। राम्रो भन्नाले काठमाडौँ चाहिँ करियरको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो। जो काठमाडौँ आउँछ त्यसको करियर चाहिँ छिटो बन्छ अरू ठाउँमा बसेर बनाउने करियर भन्दा पनि। तर पनि अलिकति हुन्छ नि पोखराभन्दा चाहिँ काठमाडौँभन्दा चाहिँ पोखरै ठिक हो बस्नुको लागि, तर आउनै पर्छ।
ठिक छ। दिपेन सरले रिया खड्का काठमाडौँ बसाइ सराई गर्ने भनेर सुन्ने बित्तिकै अलिक कान ठाडा गराएर सुन्नुभयो, कतिको खुसी लागेर?
अहिले सुन्नु
होइन, मैले पहिले थाहा थियो, किनकि हामी पछिल्लो समयमा जुन एउटा टिकटक बनाएपछि सालको पात उडायो, निकै दर्शकले माया गरिदिनु भयो। अनि त्यसपछि हामी इन्टरभ्यू पनि दियौँ, धेरैले माया गरिदिनु भयो त्यसलाई पनि। अनि हाम्रो गीत आउने कुरो थियो, त्यो पनि सबैले अवगत पनि छ, सबैले माया गरिदिनु हुन्छ भन्ने नै आशा छ, किनकि हाम्रो कुरा त सेयर भइरहेको छ नि त, यस्तो यस्तरी गर्छौँ भन्ने त त्यही नै हो। त्यही भएर मलाई थाहा त थियो।
भनेपछि कुरा चाहिँ धेरै सेयर चाहिँ हुन्छ है त,
विशेष गरी धेरै भन्नाले थाहा हुने कुरा चाहिँ थाहा हुन्छ,
थाहा हुने कुरा चाहिँ थाहा हुन्छ, थाहा नहुने कुरा थाहा हुन्न है।
थाहा हुन्न हो।
ल ठिक छ। त्यो कमेन्टहरू पढ्नु भएको थियो टिकटकमा केही जुन तपाईँले बनाउनु भएको थियो टिकटक होइन, कति राम्रो जोडी यस्ता यस्ता खालका पनि त आएका थिए नि होइन र?
गीत गाउन एकदमै सुहाएको छ दुइटाको जोडी धेरै सुन्न पाइयोस् भन्नु।
है शुभ समाचार सुन्न पाइयोस् त भन्नुभएको थिएन?
हजुर,
शुभ समाचार सुन्न पाइयोस् त भन्नुभएको थिएन?
गीत मिलियन गाएको सुन्न पाऊँ भन्नुभएको थियो, त्यो पनि शुभ समाचारै हो होइन? हो होइन त नि, नहाँस्नु क्या।
होइन होला है,
अब त्यो पनि हो।
त्यो पनि हो। अरू
भन्न त कमेन्टमा त धेरै थुप्रै किसिमका छन्, यहाँ भनेर साध्य छैन, तर त्यो लेख्दैमा हुन्छ हुनैपर्छ भन्ने छैन, त्यो हाम्रो फिल छुट्टै छ।
हो कि होइन? त्यो नै हो, किनकि हामी साथी नै भए पनि यसरी बाहिर मिडियामा गएर गाउन, हामी त नाता त साथी नै हो नि त विशेष गरी भन्नुपर्दा। अनि साथी नै भएर बाहिर गाउने बेलामा अब टिकटक बनाउँदा जोडी सोडी आउँछ भने त्यो ठुलो कुरो होइन भने।
टिकटक बनाउँदैमा जोडी जोडी नै हुन्छ भन्ने हुँदैन नि त होइन, साथी हुन्छ। हामी एकदमै राम्रो साथीको नाता छ हाम्रो धेरै पहिलाबाट, अझै पछिसम्म पनि यस्तै नाता भइरहनेछ। त्यस्तो नकारात्मक सोचले कसैले पनि नहेरिदिनु होला हामीलाई। अनि हामी चाहिँ एकदमै,
उनलाई त हामीले विशेष गरी भन्नुपर्दा उनी भाइरल नहुँदै हाम्रो चिनजान थियो पहिले, उनी भाइरल नहुँदै कुराकानी हुन्थ्यो।
कुराकानी हुन्थ्यो।
तर मैले गाउँछु भन्ने चाहिँ थाहा थिएन उहाँलाई। एकैचोटि इन्द्रेणीको गीत आएपछि काठमाडौँ आएको छोरी भन्नुभएको थियो, अनि अँ भनेको। अनि पछि इन्द्रेणीको भिडियो आएपछि अब तिमीले गाउँछौ भन्नुभएको थियो, अनि ए गाउँदो पनि रहेछ है भनेर पछि थाहा पाउनु भएको थियो।
पहिलाको रिया खड्का पहिला कुराकानी होइन, लामो समयदेखि कुराकानी हुँदो रहेछ, जुन उहाँ चाहिँ गीत साङ्गीतिक फिल्ममा नआउँदैदेखि नै कुराकानी हुँदो रहेछ।
हो,
साङ्गीतिक फिल्ममा आइसकेपछिको रिया खड्का र साङ्गीतिक फिल्मभन्दा अगाडिको रिया खड्का कस्तो मान्नुहुन्छ?
उनी पहिलेबाट ज्ञानी मान्छे हो, किनकि बोलिराख्ने थियो, म गीत मनपर्छ भनेर मलाई म्यासेज गरिराख्थ्यो उनी भाइरल नहुँदै पहिला मैले गाइराख्थेँ। अनि यो इन्टरभ्यूहरू आउँदाखेरि गीत मनपर्छ भन्ने कुरा गर्थेँ। अनि त्यस्तै त्यस्तै कुरामा एक्कासी इन्द्रेणीमा देख्दा मलाई पनि खुसी लाग्यो, यिनले यस्तो मिठो गाउँदो रहेछन्, यसरी आइन् अगाडि भन्ने कुरोमा मलाई पनि खुसी लाग्यो। अनि पछि बुझ्दै जाँदा हामी दोहोरीहरू गाइयो, अनि त्यसै टिकटकको कारणले अहिले हामी दुईजना यत्र मिडियाको अगाडि छौँ। त्यही नै हो अन्तिममा कुरो चाहिँ त्यही हो,
अन्तिममा कुरो चाहिँ वास्तविक कुरो त्यही हो।
वास्तविक कुरो यही हो। हजुर,
रिया खड्का के छ वास्तविक?
मेरो पनि त्यही हो, वास्तविक कुरै त्यही हो। टिकटक बनाइयो, टिकटक बनाइएपछि चाहिँ धेरैले नसोचेको माया दिनुभयो है।
धेरैले मन पराउनु भयो,
सोच्दै सोचेको थिएनौँ हामी चाहिँ, त्यत्तिकै हावातालमा बनाएर हालेको। यहीँ लाइभ दोहोरी हुँदाखेरि हाम्रो फर्स्टचोटि लाइभ दोहोरी गर्ने बेलामा यहीँ तलपट्टि बनाएर हाल्यौँ। अनि हालिसकेपछि त्यस्तो त त्यत्रो भ्यू जाला के होला भन्ने सोचेकै थिएनौँ। अनि त्यत्रो अचानक त्यसरी भ्यू गयो, अनि हामीले पनि टिकटक बनाउन थाल्यौँ है अझै धेरै। अनि दोहोरी गाइयो, दोहोरीहरू पनि बेसरी मन पराउनु भएको छ, टिकटक नि अझै धेरै मन पराउनु भएको छ, झन् धेरै देख्न पाऊँ भन्नुभएको छ कि अरूले त। विशेष चाहिँ अझै धेरै टिकटक देख्न पाऊँ हामीले दुईजना सँगै भएको भन्नुभएको थियो। त्यही हो।
तर कमेन्टमा त जोडी भनेर जिस्क्याउँदाखेरि कतिको खुसी लाग्छ अथवा चाहिँ कस्तो लाग्छ सर?
के लाग्छ?
मलाई के थाहा के हजुरलाई के लाग्छ?
भन्दैन आफ्नो आफ्नो तर्क थोरै,
होइन, के हुन्छ भने जोडी भन्न त भन्नुहुन्छ खुसी लाग्छ नि त होइन। हामी अब दुई भाइ नै भए पनि जोडी नै हो नि त, हुन त हो कि होइन? विशेष गरी भन्नुपर्दा मोडल मोडल लेखेले पनि जोडी नै हो हरेक कुरालाई होइन। मैले जे छ त्यही भनिरहेको छु। हाम्रो चाहिँ भेट चाहिँ त्यसरी नै भएको हो। सम्पूर्ण मिडियालाई अब जोडी लेख्नुहुन्छ, त्यो मन पराएर लेख्नुहुन्छ, कोहीले कोहीले नभइकन नि लेख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर खुसी छौँ, यो कुरालाई चाहिँ खुसी नै छौँ।
तर हामी खुसी छौँ। रियाको प्रतिक्रिया चाहिँ के छ? जुन जोडी भनेर कमेन्ट गर्नुहुन्छ त्यसमा खुसी लाग्छ कि अथवा कस्तो लाग्छ?
त्यो अब जोडिँदै नजोडी तिमीहरू छुट्टै छुट्टै पर्छ भन्नुभन्दा त जोडी भनेकै राम्रो होइन र? हो कि गाली आउनुभन्दा त अब ताली आएको राम्रो हो नि त।
जोडी भनेकै राम्रो, छुट्टै छुट्टै नबस्नुहोस् भनेको भन्दा जोडी
अब त्यो जोडिँदै नजोडी दुईजना तिमीहरू जोडिन पाउनु छुट्टै बस्नुपर्छ, तिमीहरू साथी भयो नि यसरी टिकटक नबनाऊ भनेर गाली आएको भन्दा त अब जोडी नै भन्नुभएको छ, साथीकै जोडी भन्नुभयो होला नि त। राम्रै हो त्यो त।
साथीमा पनि जोडी हुन्छ कि,
कस्तो खालको जोडी हुन्छ साथीमा र अर्को प्रेमको जोडीमा चाहिँ कस्तो हुन्छ?
अनि त्यो प्रेम जोडीमा भनेको अब बिहे गरेर एउटा हुन्छ नि भनौँ, सम्बन्ध गाँसिसकेपछि सबैले देखि चाहिँ छर्लङ्ग हुन्छ एउटा जोडी भनेको। विशेष दुई किसिमका हुन्छ जोडी पनि हरेक किसिमको हुन्छन्, दुई किसिम हुन्छ विशेष हरेक भन्दा पनि होइन।
साथीको नाता
एउटा रिया र दिपेश जस्तो जोडी
दिपेनको जोडी जस्तो यो भनेको फरक किसिमको छ कि, यसलाई बिस्तारै बुझिन्छ त्यो कुरा होइन।
बिस्तारै बुझ्नुहुन्छ दर्शकहरूले।
हाम्रो जोडी चाहिँ त्यो फरक किसिमको छ, तर बिहा गर्ने अरूको हुन्छ नि जस्तो जोडी, त्यो चाहिँ फरक किसिमको छ। यो हामी टिकटक बनाउँदैमा यो जोडी लेख्दैमा हामी जोडी नै पर्छ भन्ने छैन।
होइन ठिक छ, ठिक छ। दिपेश र रियाको जोडी भनेको स्लो मोसनमा चाहिँ थाहा पाइने जोडी हो।
हो
दिपेन।
हो, त्यही नै हो भनौँ कि नभनौँ, मिस्टेक त भएन नि।
हो?
हजुर, खोइ म त केही पनि सुन्दिनँ फेरि।
अब रिया खड्काले भन्नुहोस्, दिपेन र होइन रिया खड्काको जोडी भनेको स्लो मोसनमा थाहा पाइने जोडी हो।
होइन, स्लो मोसनमा होइन, फास्ट मोसनमा सबैले थाहा पाइसक्नु भएको छ हाम्रो साथीको जोडी हो भनेर। अब त्योभन्दा स्लो मोसन भयो भने त कहिले हो कहिले हो होइन, साथी हो भनेर थाहा पाइसक्नु भएको छ। त्यही हो।
रिया खड्कालाई कपाल पालेको केटा कतिको मनपर्छ?
कपालै नभएको तालुभन्दा त कपालै भएको ठिक हो नि।
होइन कपाल अलि लामो लामो पालेको ठिक हुन्छ कि अथवा तालु कस्तो खालको मनपर्छ भन्न त रिया?
त्यस्तो तालुबाट टल्किनुभन्दा त भएकै ठिक।
दिपेनकै ठिक होइन त?
दिपेनकाे मात्रै होइन, सबैको ठिक, सबैले कपाल पाल्नु होला, त्यही हो, त्यसो तालु बनाएर नहिँड्ने।
ल ठिक छ, अब चाहिँ थोरै रमाइलो कुराकानी भयो, थोरै अब सिरियस कुरामा पनि लागौँ।
हजुर
जुन रिया खड्का यसरी एकाएक चर्चामा आउनुभयो होइन, जुन उहाँको साङ्गीतिक फिल्डमा रहने, साङ्गीतिक फिल्डलाई चाहिँ अगाडि बढाउने, सधैँभरि यो साङ्गीतिक फिल्डको भविष्य देखेको एउटा रिया खड्का आमा लामो समयदेखि गीत सङ्गीतमा भए पनि तर छोरी चाहिँ थोरै अगाडि आउनु नसकेको, एकाएक यसरी अगाडि आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हो, मैले त भनिहालेँ उनलाई, उनी हामी पहिलेबाट बोल्ने मान्छे, पछि एक्कासी इन्द्रेणीमा आएर गीत गाउँदा सम्पूर्णले माया गरिदिनु भयो। माया गरेपछि अहिले रियाले पनि राम्रो छ, जतासुकै रिया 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 भन्न थाले। खुसीको कुरा हो नि। हामी एकचोटि बोलेको र अहिले बोलेकोमा धेरै फरक छ कि, त्यो कुरा नै फरक छ। किनकि उनी पनि हामी रिया फ्यान भनेर अहिले म रियाको फ्यान हो भन्न जाँदा छुट्टै फरक हुँदो रहेछ।
है? छुट्टै फरक छ।
हो एकदमै।
ठिक छ। अनि चाहिँ रिया खड्काको बोलीचाली, लवाई अनि चाहिँ हरेक कुराहरू तपाईँले चाहिँ एनालाइटिक गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै कस्तो लाग्छ रिया खड्का? जुन गाउने शैली देखेर हरेक जुन सबै कुराहरू चाहिँ तपाईँ एनालाइटिक गर्दाखेरि
होइन मलाई त मैले विशेष गरी सबै त त्यस्तरी हेरेँ होइन अहिलेसम्म
हेर्नु भएन? सबै हेर्नु भएन?
होइन, विशेष हो। अनि मैले त्यो ख्याल गरेँ होइन, उनले बोलीचाली त बानी व्यवहार त राम्रो छ, एकदमै मनपर्छ। पहिलेबाट मिठो बोल्ने मान्छे हो। हामी टडङ फडङ बोलिन्छ, बागलुङ्गे भन्ने कुरो हुन्छ नि, हामी यसरी बोलिन्छ भने उनको बोली चाहिँ मिलापमा लगाव छ जे होस्।
हो हो।
हो,
रिया खड्कालाई चाहिँ कस्तो लाग्छ? उहाँ चाहिँ विशेष गरी कपाल पालेको मान्छे मनपर्छ त भनिहाल्नुभयो होइन, ठ्याक्कै उहाँको चाहिँ गाउने शैलीदेखि लिएर उहाँको हिँडाइ हरेक हुन्छ नि त, उहाँको बोलीचालीहरू कस्तो लाग्छ?
राम्रो लाग्छ, बोली पनि एकदमै नेचुरल छ होइन, त्यही नेचुरल बोली मनपर्छ। भाइको पनि त्यस्तै छ नि त, सानो कान्छाको नि।
तर उहाँ त धेरै गफडी पनि हुनुहुन्छ नि उहाँको भाइ त होइन, गफडी भनेर चिनिदिनु भएको छ।
आमा गफाडी भाइ भनेर चिनेका छन् हाम्रो भाइ, जे होस् उनीसँग पनि कला छ। के
देवर भने नि हुन्छ भनेर भन्नुभएको छ त, उताबाट देवर भने नि हुन्छ भन्दै तपाईँलाई
अब भनिहाल्यो होइन, गफाडी भाइ हुन् भनेर गफ हानिहाल्यो त बसेर।
गफले गफ हानिहाल्नु, गफले गफ
भनेपछि उहाँले चाहिँ कहिलेकाहीँ यसो रातिमा फेसबुकमा च्याटिङ हुँदै गर्दाखेरि चाहिँ लुकी लुकी हेर्नुहुन्छ कसो हो, देवर भन्न पऱ्यो नि के को गफाडी भाइ भनेर भन्नुभएको, उहाँ बाहिर आउट फ्रेमबाट भनिराख्नु भएको छ।
होइन, हाम्रो रातिमा च्याट त्यस्तो कहिले हुँदैन, सिधै कुरो।
सिधै भिडियो कल। भिडियो कल। आज केही न केही यहाँ खुलासा हुँदैछ होइन त?
होइन, यो भिडियो कल नै हुन्न, होइन हुन्न पनि होस्टेल हुन्छ नि, म अब आफ्नै काममा हुन्छु, त्यही हो।
च्याटिङ स्याटिङ केही पनि हुन्न, सिधै भिडियो कल हुन्छ।
होइन त्यस्तै हो, भिडियो कल नि हुन्न, केही पनि हुन्न। हाम्रो भेट यहाँ काठमाडौँ आउँदा मात्र हुन्छ, अब यसरी बोलचाल हुन्छ, त्यहाँभन्दा कुराकानी नै हुन्न, सिधै कुरो हो।
ठिक छ, दर्शकहरूलाई अन्यथा नलागोस् है, यो विषयमा चाहिँ थोरै रमाइलो कुराकानी गरौँ भनेर हो।
हो
तर चाहिँ रिया खड्का आफ्नो ठाउँमा हुनुहुन्छ अनि उहाँ पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन।
हो।
थोरै एक घन्टा गीत सुनाउँ अब, जुन दुवैजनाको एक एक टुक्का मात्रै, किनभने तपाईँहरूसँग निकै मिठा मिठा कुराकानी भएको छन्, रमाइलो कुराकानी भएको छन्, गीतभन्दा त रमाइलो कुराकानी छन्, तर थोरै गीत गाउने मान्छे भइसकेपछि एक घन्टा गीत गाइदिन पाए हुन्थ्यो भन्ने हुन्छ। कुन गीत गाउनुहुन्छ, जुन गीत गाए पनि एक घन्टा टुक्का थोरै फर्काएर है, तपाईँले जे भन्नुहुन्छ त्यसको टुक्का मलाई।
कुन भाग? हे साथी भनिदेखि छु मैले हात, देखी छु मैले हात, कहिले पनि नछुटोस् हाम्रो साथ, ओइ सानो गोर्खाली खुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी, देखी छु मैले हात, देखी छु मैले हात, कहिले पनि नछुटोस् हाम्रो साथ, ओइ सानो गोर्खाली खुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी।
साथी तिमीले साथी हुने छैन यो साथी नजाति, ओइ सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकु, हाय तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी।
हे सधैँ यस्तै साथ होस् है साथीको, साथ होस् है साथीको, नसोचुन् है त्यो भन्दा माथिको, ओइ सानो गोर्खाली खुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी।
हे साथी भन्दै अगाडि बढौँ, अगाडि बढौँ, कुरा काट्छन् काट्नेलाई नसरम, ओइ सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकु, है तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी।
तिमी नै मुटुकी टुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी।
ठिक छ, निकै मिठा मिठा दोहोरी गाउनुहुन्छ होइन। रिया खड्का पनि उस्तै अनि यहाँ सर पनि उस्तै, दुवैजना उस्तै भएको कारणले गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ र चाहिँ आगामी दिनमा पनि अझै धेरै तपाईँहरूका दोहोरी सँगसँगै गीतहरू देख्न पाइयोस् भनेर शुभकामना पनि दिनुहुन्छ होइन। रिया खड्काको चाहिँ विशेष गरी कहिलेकाहीँ टिकटकमा नाकाबाट ब्लड आएका त्यस्ता त्यस्ता टिकटकहरू पनि हाल्नुहुन्छ, के भएको थियो त्यतिखेर चाहिँ?
ए म चाहिँ बिरामी भएर घर आएको थिएँ होस्टेलबाट। अनि एकदमै साह्रै भएको थियो मलाई चाहिँ त्यति बेला होइन। अनि राति कति 3 बजे मम्मी लिन जानुभएको थियो स्कुलमा, अनि स्कुलबाट आएको थिएँ म। अनि त्यसपछि आएपछि केही दिन रेस्ट भयो। अनि रेस्ट भएपछि रिङ्गटा लाग्ने अनि खालि खानै खान मन नलाग्ने त्यस्तो भएको थियो। अनि हस्पिटल गएर चेक गरेपछि दबाई पनि दिनुभएको थियो कमजोरीको हो भनेर। अनि त्यसपछि चाहिँ म ठ्याक्क दबाई खाएर टिकटक लाइभ बसेँ। अनि लाइभ बसेर चाहिँ अब एउटा टिकटक बनाउनु पऱ्यो, पछाडिको भित्ताले गर्दा लाइट एकदमै राम्रो आएको थियो कि मेरो मोबाइलमा त्यति बेला है। अनि मैले टिकटक बनाउनु पऱ्यो भनेर यसरी मोबाइल अगाडि राखेर अनि टिकटक बनाएको थिएँ। अनि थाहै पाएन क्या मैले त, टिकटक बनाउँदा बनाउँदा आए जस्तो भएको थियो। अनि यसो गरेर यसरी हेरेको त रगत आएर रहेछ। अनि फेरि बन्द गरेँ टिकटक। अनि हेरेको अनि खरो भएर हो, चटपट पानीपुरी थोरै भएको भनेर गाली गरिदियो।
डाक्टरले के भन्नुभयो?
त्यही अब चटपट पानीपुरी धेरै नखाऊ भन्नुभएको थियो। अनि कमजोरी भएर हो, प्रेसर लो रहेछ भन्नुभएको थियो। अनि प्रेसर लो भएपछि हाई गराउनलाई अलि गतिलो चिजहरू खान पऱ्यो, खालि चटपट पानीपुरी खाएर हुँदैन, यसरी भातै नखाई खानै नखाई बसेर हुँदैन भनेर अनि औषधिहरू दिनुभएको थियो।
के
त्यो खरो भएर नाकको के अरे त्यो नथ्री हो कि के फुटेको रहेछ। अनि मेरो यस्तो चाहिँ अहिलेसम्म दुईचोटि भयो होइन।
अहिले त ठिक छ,
एकचोटि हजुरआमा बित्दा भएको थियो, त्यति बेलामा अरूको गर्मीमा हुन्छ, मेरो चाहिँ जाडोमा हुन्छ। एकचोटि हजुरआमा बित्दाखेरि त्यो मम्मीहरू अब क्रिया बस्नुभयो के अरे, अनि चिसो चिसोमै भयो, खानाको टाइम पनि भएन अनि बस्नेको टाइम पनि भएन। त्यति बेला पनि आएको थियो एकचोटि, योभन्दा धेरै आएको थियो, त्यति बेला दुइटै नाकबाट आएको थियो। अनि अहिले चाहिँ एकचोटि आयो, दुईचोटि मात्रै भयो यस्तो।
ठिक छ, अहिले त ठिक छ नि होइन?
अहिले त एकदमै ठिक छ, एकदम भन्दा नि अब खोकी चाहिँ लागिरहेछ, अरू चाहिँ ठिक छ।
ठिक छ है। सरले चाहिँ त्यो टिकटक हेर्नुभयो कि कतिको दुःख लाग्यो होइन? जुन यति धेरै मन पराएको साङ्गीतिक जोडीलाई चाहिँ केही बिसन्चो हुँदाखेरि चिन्ता त लाग्छ नि,
मलाई त थाहा नै भएन, हेरिँदै हेरेन कि त्यो टिकटकै।
हेर्नु भएन?
आज हेर्छु, छ कि छैन?
छ।
आज हेर्छु होला।
तर बिरामी भएको सुन्दाखेरि दुःख चाहिँ लाग्छ।
मलाई थाहा नै भएन कि कस्तो भने म यहाँ
बिरामी भएको त तपाईँले थाहा पाउनुभयो भने तपाईँले थाहा पाउनुभयो मानौँ
पाउनु थाहा नै छैन मलाई म बिरामी भएको।
थाहा नै छैन मलाई।
है,
म
मैले भने अघि
अनि
होस्टेलबाट आएर
नै
भिडियो कल हुन्छ कति धेरै भन्नुहुन्छ अनि चाहिँ थाहा छैन।
होइन, पोखरा हुँदा हुँदैन नि त, अनि म्यासेज मात्रै हो कि हुने, अनि त्यसरी कल नाटक पार्नु हुँदो रहेछ, त्यसरी कलहरू चाहिँ हुँदैन।
कहाँ भिडियो कल हुनु, यहाँ हुँदा कुरा हुन्छ।
अनि त्यति बेला नि म चाहिँ अब त बिरामी भएको भन्दैमा भन्नै पर्छ भन्ने त हुँदैन नि त है, साह्रै भए पो अन्त नि भन्नु। अनि बिरामी भएको थिएँ, अनि मोबाइल बिरामी भएर घर आएको, कहाँ मोबाइल चलाउनु त नि। अनि मैले भन्दा नि भन्नु, उहाँलाई थाहा पनि भएन म घर आएको भनेर, म नै आइनँ नि त, अनि म गइहालेँ।
ल ठिक छ, तपाईँहरू दुवैजनालाई साङ्गीतिक जीवनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र चाहिँ आगामी दिनमा पनि तपाईँहरूका धेरै गीतहरू आउन हामीहरूले पनि सुन्न पाइयोस्, सारा दर्शक श्रोताहरूलाई पनि सुनाउन पाइयोस्, हाम्रो तर्फबाट यही नै शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर,
अन्तिममा चाहिँ के भन्नुहुन्छ रिया खड्काबाट नै?
सबैजनालाई मनैदेखि एकदमै धेरै धेरै धन्यवाद। म मेरो मम्मी अहिले मेरो साथमा हुनुहुँदैन, उता हुनुहुन्छ। यो प्रोग्राम सकिएपछि त्यो के के मिलाउनु पर्छ होइन, त्यो मिलाउँदै हुनुहुन्छ। मम्मीलाई नै एकदमै धेरै सम्झना। म खास गरी मम्मी नभए नबस्ने मान्छे हो, तर आज मम्मी बिना बसेँ। मम्मीलाई पनि एकदमै सम्मान छ। मेरो मम्मीकै कारण म यहाँसम्म आएको छु। अनि दर्शकहरूले पनि हाम्रो आमा छोरीको जोडीलाई अत्यन्तै रुचाउनु भएको छ र आमा छोरीको जोडी मात्रै नभएर म जोसँग जोडिँदा पनि मलाई एकदमै माया गर्नु भएको छ, एकदमै फापेको छ होइन।
माया गर्नुभएको छ।
अहिलेसम्म त्यस्तो नराम्रो भन्ने कोही आउनु भएको छैन। हुनुहुन्छ होला सायद हजारमा त्यस्तै 20-25 जना हुनुहुन्छ, त्यति भएर त्यस्तो फरक पर्दैन होइन। नराम्रो भन्नेलाई पनि राम्रोले गाली गरिदिनु भएको छ। त्यो यसरी गाली गरिदिएको देख्दा एकदमै खुसी लाग्छ। सधैँभरि यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। अनि सबैजनालाई हामीलाई यहाँसम्म ल्याउने नै मिडिया हुनुहुन्छ। मिडियाको साथ नभएको भए पनि आमा छोरी मात्रै भएर त मोबाइलले भिडियो बनाएर त आइन्थेन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद मनैदेखि। सबैजनाले यो भिडियोलाई पनि राम्रो कन्टेन्ट दिएर हालिदिनु होला। त्यसरी नराम्रो हाइलाइट भ्यू जान्छ, भ्यूको पछि लागेर त्यस्तो अर्काको टाइटल बिगारेर हुन्छ नि त, त्यस्तो जे पाए त्यही लेखेर हालिदिने काम चाहिँ नगर्नु होला।
टाइटल बिगारेर
राम्रो भनेर हालिदिनु होला। पछि पछि पनि हामीलाई हजुरहरू चाहिरहेको छ, त्यस्तो
बिग्रियो भने त गाह्रो हुन्छ।
हेला नगरिदिनु होला है। अनि त्यही हो।
ल ल त्यही हो। हजुर के छ अन्तिममा?
विशेष गरी त यो सम्पूर्ण टिभी हेरेर बस्ने दर्शकहरूलाई स्वागत छ अनि सम्मान छ पुरा हाम्रो।
धेरै धेरै धन्यवाद पनि छ।
धेरै धेरै धन्यवाद पनि छ जुन हाम्रो टिकटकको कारणले हामी यति धेरै जम्मा भएर फेरि पनि इन्टरभ्यू दिन पाइयो भन्दा अघिल्लोचोटि उहाँलाई विशेष सम्मान छ। हाम्रो सम्बन्ध साथी नै हो, साथी नै रहिरहन्छ, साथी नै हो, जिन्दगीभरि रहिरहन्छ, सबैले बुझिराख्नु होला।
त्यही नै हो, त्यही नै हो।
अब साथी त कहाँ बिचमा गएर
ल ठिक छ।
हो त्यो नि छुट्टी त
छोटिन्छ त।
अन्त छुट्दैन छुट्दैन।
जिन्दगीभरि रहिरहन्छ।
एकदमै पवित्र नाता हो साथीको।
हो, साथीभरि अगाडि बढ्ने समय यसै गरी भन्न चाहन्छु।
हस् हस् फेरि बिहा भएपछि नभुल्नु होला नि फेरि साथीलाई, विवाह भएपछि फेरि।
हो,
त्यो विवाह हुनु त कहिले हो कहिले हो, सम्झिनु पानी झम्किने अहिले त हुँदैन। बरु उहाँको भयो भने त नि
भोज खान बोलाउँछु,
होइन, बिर्सिनु हुँदैन है नि।
खसी खान बोलाउँछु कि।
खाम्ला।
हस्, धेरै धेरै धन्यवाद दुवैजना, धेरै धेरै धन्यवाद है। निकै मिठो कुराकानी भयो, रमाइलो कुराकानी भयो। हस्।
हस्, thank you.
धन्यवाद।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। Nepal Star Online TV.